Hello, welcome back to my another new day, new vlog. This is me, Kaman Lama. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र यस्तै हो परदेशमा आज पनि यसो मार्केटतिर घुम्न जानु लागेको होइन। अब मार्केटतिर घुम्न गएकै भिडियो बनाउनु त हो। अब कहिले घुम्न गएको, कहिले मार्केटतिर घुम्न गएको भिडियो बनाउने हो। यता अब के गर्नु त होइन, अब कामै छैन परदेशमा, यस्तै हो, ड्युटीमा बिजी हुन्छ, काममा बिजी हुन्छ। र I hope हजुरहरू सबैजनाले मेरो भिडियो मन पर्नु हुनेछ भन्दै, र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। र पुरानो नै मेरो सब्सक्राइबर फ्यामिली पुरानो नै हुनुहुन्छ भने भिडियो फ्लोमा हेरेर साथ दिनु होला, फुल भिडियो हेरेर साथ दिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। र अब एकैचोटि भेट्नेछौँ सिधै मार्केटतिर है त।
ल फाइनली यहाँ मार्केट आइपुग्यो है। म पनि यता छिरेको छु। अर्को मार्केट हो यो, डे 2। लास्टै महँगो छ सामानहरू, कफीहरू 8 रिङ्गेट, रिङ्गेट। सामान त जे बोके पनि छ, जे चाहे पनि सबै पाइयो। यस्तो महँगो 99 रिङ्गेट। फ्यानहरू चाहियो भने यता कति 110 रे, आमामा के हो। नेपाल लानको लागि टिभीहरू। 99,000 रिङ्गेट नेपाली कति पर्यो? नेपाली 30,000 पर्यो क्या? 1699। लास्टै महँगो रहेछ यार। महँगो हो कि सस्तो हो आस्याङ? म्युजिक 329। यता चाहिँ केटाहरू हेर्दैछन्। नेपाल लानको लागि यही हुन्छ कि मस्त। 1599। उता सोध्नु न एकचोटि।
ठुलो उसमा जानुपर्छ क्या।
उता।
मार्केटतिरै?
यो कति इन्चीवाला हो? दाइले दियो फेरि यार, 65 हो।
2199 यो।
Panasonic company. हेर्नु न यहाँ, हेर्नु न यहाँ, 2399। यति महँगो नेपाली कन्भर्ट गरौँ त कति पर्छ यसलाई? यो किनिदिउँ क्या हो? पसार मिनी 11 रिङ्गेट। यहाँ के उयो किन्ने गर्ने भए तताउने चाहिँ हो। कसलाई चुलो चाहियो भनेको होइन, यहीँ हेर्ने नि। ल यार कति मिक्सचर चाहियो भने यहाँ छ केटा हो, जम्मा 90 रिङ्गेट। के किन्नेवाला हो र?
होइन, हामी हेर्न मात्रै आएको।
हो र? यो सेकुवा, सेकुवा भन्छ यहाँ।
जस्तै यहाँ हामीले इलेक्ट्रिक जोड्यो होइन, अनि यहाँ चाहिँ त्यो
देख्यो त आज भिडियोमा नदेखाउनु भनेको त नि। हो र? कफी टी खानको लागि कप।
बिहान जस्तो सुकुटी बनाउनुलाई त यो पो चाहिने हुँदैन, ढेँडो बनाउनुलाई चाहिँ।
अनि 45 रुपियाँ पर्ने रहेछ। यतापट्टि छ खुवाइदिनु त अझ।
के गर्नु, हामी यहाँ घरै यहीँ भए पो किन्नु त रहेछ। घर अन्त बोकेर जानु भएन। चिकन बनाउनुको लागि,
कि यो हुन्छ यो।
ढेँडो बनाउनुलाई
यो त ननिस्केको राम्रो।
यसमा दुई तिनजनालाई मात्रै पुग्छ।
घर जाँदा एउटा यो चाहिँ खतरा लिएर जान्छु म। ननिस्के।
घर जाँदा
एउटा होइन दुईवटा जति लान्छु।
ठिक छ, घर जाँदा लान सपिङ। अब घर जाने बेला पनि भइसक्यो दाइहरू होइन।
यस्तो एउटा लाने होइन।
के को लागि हो आज यत्रो बोतल चाहिँ फेरि?
जाँडा खानालाई नि आएको।
जा खानुलाई।
ऱ्याङ्ग जाँड हाल्यो रुप सुरु पाऱ्यो।
नेपालमा काम लाग्छ, यहाँ त जाँटै पाउँदैन रहेछ, नत्र यहाँ पनि काम लाग्थेन होइन आसिङ?
यो ऊ हो, आइस चिसो बनाएर राख्ने, गरम बनाएर राख्ने माछाहरू चिकनहरू।
खोलेर हेर्नु मिल्दैन।
9 रुपियाँ।
वा यो लैजाउँ क्या हो,
ओ सेकुवा हान्न त हुन्छ त यार।
बिना कोइला के लानु?
केले हाल्नु? सेकुवा हान्नु बबाल हुने रहेछ ल।
49 रिङ्गेट।
कति रहेछ?
ठिक छ,
सेकुवा हान्न त बबाल। यो त सेकुवालाई त दामी हो।
उता आयो केटा, साइड लाग्यो, महँगो छ। ल अहिलेको लागि यहीँ स्टप भयो भिडियो स्टप। नेक्स्ट डिपार्टमा जान्छौँ हामी है त। मार्केट कोका कोला पेप्सी यतातिर 3 रिङ्गेट नेपाली त हिसाब गऱ्यो भने त यहाँ केही पनि खान मन लाग्दैन। फेन्टा बेबीको लागि, बच्चाहरूको लागि। ठिक छ, हामी अहिले अर्को डिपार्टमा गएर देखाउँछौँ। अघि हामी उता थियौँ भने किचन सम्बन्धीको सामानमा थियो भने अहिले फाइनली आफूलाई चाहिने सामानमा यो त के हो, यो त है कट्टु सट्टु किन्ने भन्छन्, कट्टु किन्ने रहेछ, हाफ प्यान्ट भन्छन् होला त्यसलाई, कट्टु भनिदिइरहेको छ। छैन छैन, यहाँ छ त, आउनु न। यहाँ हेर्नु, प्यान्ट हेर्नु, प्यान्ट खतरा खतरा।
कस्तो चाहियो?
जम्मा यतिको 40।
तपाईँ मलाई लेडिज प्यान्ट देखाएर हुन्छ?
तपाईँ लेडिज जस्तै लाग्छ त। यहाँ छ त जेन्ट्स कट्टु यहीँ छ, हाफ प्यान्ट यहीँ छ।
यो काम छैन।
कहाँ छिर्नु भएको त तपाईँलाई त्यो किन्ने हो र?
कट्टु छैन होला है, यति हो।
केटीको पसलतिर छिरे यता आउनु, केटीको डिपार्ट हो। आइसँगले केटीको उतिर छिरायो। यता आउनु, उहाँ छ ऊ यो साइडमा मोजाहरू यहाँ छ। आइसँग तपाईँलाई हुन्छ कि हाफ प्यान्ट?
यो हुँदैन कि।
यता यही खोज्नु भयो? यहाँ आइसँग हाफ प्यान्ट किन्ने चाहिँ। ल त ल, यो पोस्ट त हिजोदेखिकै चलपल हो नि त आइसँग फेरि।
अब यस्तो त्यसो भए
तपाईँले हेर्नु भएको छैन होला हिजोको भिडियो। यो चाहिँ जिम गर्नलाई चाहिँ हुने रहेछ। जम्मा 9 रिङ्गेट, नेपालको लगभग 300 चान्चुन पऱ्यो।
यो हुन्छ।
यो हुन्छ। अहिले ठ्याक्कै हामी कट्टुको डिपार्ट, हाफ प्यान्ट लोकल स्टाइलमा कट्टु भनिदिने यो हो नि त, सिक्स प्याक देखाउनु चाहिँ। ल अब यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ हामी सट्टा उता अर्को डिपार्ट छिर्छौँ र त्यहीँ पुगेपछि देखाउँला अब है त। ओके, र मलेसियामा चामल कति महँगो छ सक्छ कसैले? कति रिङ्गेट? 64 65 रिङ्गेट। नेपाली हिसाब गऱ्यो भने कति हो त्यो? जान्छ 2000 2500 यति चामललाई, 10 केजी चामललाई। खान सक्छ त भात मलेसियामा?
50 रिङ्गेट रे अब यो 10 केजीलाई। सक्छ त नि। फेरि अहिले फाइनली हामी यही उसमा आइसकेको छौँ, यो चामलवाला स्टेसनमा आइसकेको छ किचनको। उता तरकारी पसलहरू सब त। सक्दैन, खान सक्दैन किन हो।
मसरुम हेर्नु नि त, 100 रुपियाँ केजी रे।
मसरुम दाल के हो यो चाहिँ? कलरवाला दाल। सब महँगो महँगो छ यार। चामल हेर्नु न, चामल मलेसियामा यस्तो महँगो छ कि, यस्तो महँगो छ कि, सामान यस्तो बढेको छ कि महँगाइ भन्नै सकिँदैन मलेसियामा चाहिँ। अब हेर्नु सक्नुहुन्छ, 35 रिङ्गेट रे जम्मा योलाई। नेपालको हिसाब गरेर भने 10 केजीलाई नि 3000 पर्छ। फेरि यहाँ मकै पनि पाउँछ फेरि 15 रुपियाँ पर केजी, 15-16 रुपियाँ मकै। नपाउने चाहिँ केही पनि छैन। फेरि चना सब पाउँछ, तर सब महँगो छ। बेसिक 1500 भएदेखि है।
ल, आजलाई यति नै र आज जति देखाउनु देखाइहाल्यो। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।